तपाईँले एउटा नङ देख्न सक्नुहुनेछ। अहिले चर्चाको शिखरमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चित्र पनि नङमा कोरिएको छ। थाइल्यान्डबाट आउनुभएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ अहिले हेयर स्टाइल, यदि तपाईँले आफ्नो कपाललाई चाहिँ विभिन्न आकृति दिन मन लाग्छ भने यहाँ देख्न सक्नुहुनेछ। आमामामा कति धेरै यो आकृति दिएको, कति धेरै डिफ्रेन्ट लुकहरू बनाएको है। अब हेर्दाखेरि हामीलाई त यो आश्चर्यचकित जस्तै लाग्यो।
के गरेको तिमी मास्टर लेभलको इङ्ग्लिस मेजर इङ्ग्लिससम्म पढेको तिमी त्यस्तो धेरै तिमी नलेज भएको ट्यालेन्ट भएको मान्छे एउटा ब्युटी पार्लरमा काम गर्ने
यहाँको दृश्य पनि त्यत्तिकै सुन्दर रहेको छ। अलिकति नरेन्द्र सर, मैले तपाईँलाई दुःख दिएँ होइन, तपाईँ मेरो अनन्य मित्र हो, अलिअलि दुःख दिन मिलिहाल्छ। यहाँ तपाईँले यदि हेर्नुभयो भने एकदमै वाउ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। नङ हेऱ्यो भने पनि कति राम्रो बनाएको। यो चाहिँ रिया गुभाजुज्यूले बनाउनु भएको रहेछ। कसले गरेको भन्ने पनि उहाँहरूले चाहिँ यहाँ तल मेन्सन गरेको छ।
र कमाउने भनेको सधैँ पैसा मात्र हुँदैन, पैसा लिएर जाँदैनौँ होइन। कुन बेलामा कहिले हाम्रो कति आयु भगवान्ले दिएर पठाएको छ, अन्त्य हुनेवाला छ। तर नाम, सम्मान, इज्जत, प्रतिष्ठा यो सबै कुरा नि हिसाब छैन
यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न प्रशिक्षकहरूको फोटो, त्यसै गरी जुम ब्युटीका ओनर डिरेक्टर सबैको यहाँ चाहिँ डम्मी टाँसिएको छ है। यसरी पनि तपाईँले देख्न सक्नुहुनेछ।
भन्ने यो जति पनि त्यो बेलाका सायद अब हेर्नुहुन्छ होला पछि यो अनलाइन इन्टरभ्यू खोलेर
भनेको तपाईँको साथीहरूले एक चरण हेपिसकेका थिए।
हेपेर आरोप लगाएर अनि मलाई बिल्ला गरेर गिज्याएर होच्याएर तिमी यत्रो पढेको मान्छे तिम्रो दिमाग खुस्क्यो कि भन्ने खालको त्यो जुन आलोचना गरेको कुरालाई नि तोड्नको लागि हामीले दिन रात एक पारेर आज 22 वर्षमा त्यही साथीभाइका छोराछोरी, त्यही आफ्नो साथीभाइका श्रीमती र त्यही वरपरका छिमेक जसले के गरेर खान्छ र यो केटीको पछाडि लागेको छ, एउटा ब्युटिसियन जो केटा मान्छेले भन्दा केटी मान्छेले गर्ने ठाउँ के गरेको यो दिमाग खुस्केको भनेको मान्छे अहिले हेर्नुहोस् समय परिवर्तन भइसकेको छ, तपाईँले देखिरहनु भएको छ।
ब्युटी क्षेत्रमा आफ्नो भविष्य खोजिराख्नु भएको छ, ब्युटिसियन बन्ने चाहना राखिराख्नु भएको छ भने यहाँ आएर चाहिँ धेरै कुराहरू तपाईँले जुम ब्युटी एकाडेमीमा सिक्न सक्नुहुनेछ। अहिले
उहाँले बिचमा तपाईँलाई ओहो भनेर छोडिदिए भए त बिजोग हुने रहेछ नि। तपाईँको लागि त भगवान् भयो नि त श्रीमान पनि, होइन?
डेफिनेटली हो। एउटा कस्तो हुन्छ भन्दाखेरि श्रीमान श्रीमती भनेको एउटा रथको दुईवटा पाङ्ग्रा हो होइन। अब एउटा अलिक कमजोर निस्क्यो या त एउटा हजुरले भन्नुभएको छ एउटा चक्कै निस्क्यो भने त एक्सिडेन्ट भइ नै हाल्यो डेफिनेटली होइन।
पुरै नङमा चाहिँ आर्ट गर्नुभएको छ। यो हेर्दा निकै राम्रो देखिन्छ, सुन्दर देखिन्छ। मान्छेहरू अहिले हुन त कतिपयलाई चाहिँ नङमा त्यति इन्ट्रेस्टिङ नहुन सक्छ, तर धेरैले चाहिँ नङमा विभिन्न नङका डिजाइनहरू गर्न मनपर्छ, आर्ट गर्न मनपर्छ। उहाँहरूका लागि चाहिँ यो जुम ब्युटी एकाडेमीले चाहिँ नयाँ कुरा ल्याइदिएको छ नेपालमा। तपाईँले देख्न सक्नुहुनेछ, यहाँ दिदीहरूले चाहिँ लगाइराख्नु भएको छ, टेस्ट गरिराख्नु भएको छ। ओहो, यहाँ त गजब रहेछ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूलाई यो हातमा देख्दाखेरि के गरेको होला जस्तो लागेको हुनसक्छ। आज म जुम ब्युटी एकाडेमीको एउटा यो सेमिनार चलिरहेको छ, नेल आर्टदेखि लिएर विभिन्न यो ब्युटी क्षेत्रमा विज्ञता हासिल गरिसकेका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्रशिक्षकहरूलाई नेपाल भित्र्याइएर यति बेला जुम ब्युटी एकाडेमीले तालिम सञ्चालन गरिरहेको छ। आज सञ्चालन गरिरहेको यो बौद्ध हेरिटेजमा रहेका छौँ। यो चाहिँ अलिकति गाह्रो छ, म यहाँ राख्न चाहन्छु, त्यसपछि मात्रै बोल्छु ल। यहाँ ओहो, यो झऱ्यो भने फेरि फुट्न सक्छ। यसमा कति मेहनत गरेर उहाँहरूले बनाउनु भएको छ है। म बोल्नको लागि पनि मलाई अलिकति अप्ठ्यारो भयो। तपाईँले देख्न सक्नुहुनेछ यति बेला हामी बौद्ध हेरिटेजमा रहेका छौँ। यहाँ चाहिँ जुम ब्युटी एकाडेमीले सेसन चलाएको छ। नङदेखि लिएर विभिन्न ब्युटी क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रशिक्षकहरूलाई भित्र्याएर नेपालमा चाहिँ एउटा ब्युटी क्षेत्रमा नयाँ प्रवर्धन, नयाँ आयाम थप्ने काम गरिरहेको छ। यति बेला म पनि यहाँ बौद्ध हेरिटेजमा आइपुगेको छु। यहाँका विषयवस्तुहरू तपाईँलाई देखाइरहेको छु। यहाँ सयौँजनाले यो क्लासहरू लिइराख्नु भएको छ भने विशेष गरी थाइल्यान्डबाट विभिन्न विधामा विज्ञता हासिल गरिसकेका प्रशिक्षकहरूले क्लास लिइराख्नु भएको छ, डेमो पनि सँगसँगै देखाइराख्नु भएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ बालेनको चित्रदेखि तपाईँले एउटा नङ देख्न सक्नुहुनेछ। अहिले चर्चाको शिखरमा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चित्र पनि नङमा कोरिएको छ। यसले साँच्चीकै मलाई लाग्छ यो भाइरल पनि हुनसक्छ, यो किन भन्दाखेरि यो सबैलाई मन पर्न सक्छ। मैले त्यही भएर देखाइहालेको। तपाईँलाई कस्तो लाग्यो भन्नुहोला।
र यो मात्रै नभएर यहाँ धेरै आकृतिहरू उहाँहरूले बनाउनु भएको छ होइन। यो सँगसँगै त ओहो यहाँ यो डान्स गरिरहेको, अनि त्यो सँगसँगै यो तपाईँले यो चाइनिजहरूको के भन्छ यसलाई ड्र्यागन, चाइनिजहरूले चाहिँ एकदमै यसलाई लक्की उसको रूपमा लिन्छ सम्भवतः, मलाई जहाँसम्म लाग्छ। यस्तो ड्र्यागनदेखि लिएर धेरै कुरा बनाउनु भएको छ, कस्तो राम्रो राम्रो कुराहरू। अनि त्यो सँगसँगै यो यदि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अलिक टाँसेको रहेछ, ओ सरी मिल्दैन है, ए एउटा मात्र दिनु। जस्तै तपाईँले यो नङ हेऱ्यो भने पनि कति राम्रो बनाएको, यो चाहिँ रिया गुबाजुज्यूले बनाउनु भएको रहेछ। कसले गरेको भन्ने पनि उहाँहरूले चाहिँ यहाँ तल मेन्सन गरेको छ। मलाई यो साँच्चीकै राम्रो लाग्यो। यदि तपाईँ पनि ब्युटी क्षेत्रमा आफ्नो भविष्य खोजिराख्नु भएको छ, ब्युटिसियन बन्ने चाहना राखिराख्नु भएको छ भने यहाँ आएर चाहिँ धेरै कुराहरू तपाईँले जुम ब्युटी एकाडेमीमा सिक्न सक्नुहुनेछ। अहिले नेलको मात्रै नभएर यहाँ विभिन्न विधाहरूमा चाहिँ यहाँ यसरी जुम ब्युटी एकाडेमीले गरेको छ। हाम्रो नरेन्द्र सरले क्यामेरामा सघाइराख्नु भएको छ। अत्यन्तै यहाँको दृश्य पनि त्यत्तिकै सुन्दर रहेको छ। अलिकति नरेन्द्र सर मैले तपाईँलाई दुःख दिएँ होइन, तपाईँ मेरो अनन्य मित्र हो, अलिअलि दुःख दिन मिलिहाल्छ। यहाँ तपाईँले यदि हेर्नुभयो भने एकदमै वाउ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो जुनु चक्रधर हुनुहुन्छ, जो चाहिँ हाम्रो जुम ब्युटी एकाडेमीको चाहिँ फाउन्डर हुनुहुन्छ, त्यसै गरी डिरेक्टर हुनुहुन्छ, त्यसै गरी कृषभ तनबासु लगायत दुईजना चाहिँ यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ भने त्यसै गरी मिस्टर उडी थाइल्यान्डबाट आउनु भएको छ, त्यसै गरी मिस सुपनी थाइल्यान्डबाट आउनु भएको छ, त्यसै गरी अर्का मिसेस हुनुहुन्छ यानालाट पनि थाइल्यान्डबाट आउनु भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ अहिले हेयर स्टाइल, यदि तपाईँले आफ्नो कपाललाई चाहिँ विभिन्न आकृति दिन मन लाग्छ भने यहाँ देख्न सक्नुहुनेछ। आमामामा कति धेरै यो आकृति दिएको, कति धेरै डिफ्रेन्ट लुकहरू बनाएको है। अब हेर्दाखेरि हामीलाई त यो आश्चर्यचकित जस्तै लाग्यो। र अहिले हामी यो बौद्धको हेरिटेजमा आएर तपाईँलाई यो रिपोर्टिङ गरिरहेका छौँ। यो देख्दा तपाईँको मनमा के लाग्छ, के भन्न चाहनुहुन्छ, कहाँबाट हेरिराख्नु भएको छ र यदि साँच्चीकै पछिल्लो समय तपाईँलाई पनि नेपालमा केही न केही गरौँ, अलिकति देशमै बसेर र ब्युटी क्षेत्रमा सिप सिकौँ भन्ने लाग्छ भने जुम ब्युटी एकाडेमी तपाईँले जोइन गर्न सक्नुहुनेछ। हामीले रिपोर्टिङ गरिरहेका छौँ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ कृपया तल कमेन्ट बक्समा लेख्न म अनुरोध गर्न चाहन्छु। र यहाँको परिदृश्य मैले देखाइरहेको छु। अब मोबाइल मलाई दिनुहोस्। अहिलेसम्म चाहिँ मलाई क्यामेरामा साथ दिनुभयो हाम्रो नरेन्द्र सरले, thank you so much है। यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न प्रशिक्षकहरूको फोटो, त्यसै गरी जुम ब्युटीका ओनर डिरेक्टर सबैको यहाँ चाहिँ डम्मी टाँसिएको छ है। यसरी पनि तपाईँले देख्न सक्नुहुनेछ। अत्यन्तै राम्रो माहौल छ, साँच्चीकै रमाइलो भइरहेको छ यहाँ, रमाइलो छ यो ठाउँ पनि तपाईँलाई मैले देखाइरहेको छु। र यो सँगसँगै भित्रको माहौल देखाउन चाहन्छु। बाहिर त्यति धेरै छैन तर योभन्दा धेरै भित्र छ। भित्रको कुरा देखाउन चाहन्छु। भित्र हल्ला हुनसक्छ मैले बोल्दा, हल्ला नगरिकन म चुप्प लागेर हेर्न चाहन्छु। एकछिन म भित्र गएर आउँछु ल। वाह, हेर्नु त कति धेरै मान्छे हुन्। ओहो, पुरै फुल छ, हल प्याक छ। यहाँ चाहिँ फेरि डेमोदेखि लिएर लाइभ मेकअपका प्रोग्रामहरू चलिरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँ। ओहो, एकतिर मेकअप गर्दै हुनुहुन्छ भने अर्कोतिर चाहिँ यो खुट्टा फाटेको उसलाई चाहिँ लाइभ उहाँहरूले निको बनाउने, निको पार्ने गरिराख्नु भएको छ। थाइल्यान्डबाट आउनुभएको मिस एमी लगायत यहाँ प्रशिक्षकहरूले बताइराख्नु भएको छ। तपाईँले यो दृश्य पनि देख्न सक्नुहुनेछ। यहाँ भित्रको माहौल छुट्टै छ। यहाँ 12वटा ब्रान्चबाट आउनुभएका ब्रान्च म्यानेजरहरू यहाँ रहनु भएको छ भने हाम्रो कृषभ तनबासु सरले चाहिँ यहाँ छेउमा बसेर हेरिराख्नु भएको छ।
म्याम सर दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
यस्तो ठुलो भव्य कार्यक्रम हुँदो रहेछ, जुम ब्युटीले गर्न सक्दो रहेछ भन्ने आज हामीले देख्यौँ। त्यति मात्र होइन, यति धेरै स्टुडेन्टहरू एकैसाथ तपाईँहरूले फर्स्ट डे, अझ भोलि त योभन्दा धेरै हुनुहुन्छ भन्ने कुरा आयो। सरबाटै सुरु गर्छु, कस्तो भयो आजको सेमिनार, कस्तो भयो भनिदिनुहोस् न।
मलाई चाहिँ फेरि लेडिज फर्स्ट नै मनपर्छ, जुनु म्याम एज अ फाउन्डरबाटै सुरु गर्दा मजा आउँछ।
ओके जुन म्याम, आज तपाईँहरूले जे गर्नुभयो, मैले सुरुमा पनि भने नेपालमा केही छैन होइन, नेपालमा सबै छ भन्ने एउटा सङ्केत तपाईँहरूले देखाउनु भएको छ। यति धेरैलाई सिप सिकाएर सबै ट्यालेन्टहरू होइन।
हजुर, सबै उहाँहरू ब्युटी प्रोफेसनलकै हुनुहुन्छ अनि कति चाहिँ स्टुडेन्ट पनि हुनुहुन्छ। हामी चाहिँ चाहन्छौँ नेपालको ब्युटी सेक्टर जुन एउटा वेमा गइरहेछ नि, अब चाहिँ चेन ब्रेक गर्नुपर्छ। Let's grow together हाम्रो नारा रहेको छ होइन। अब ब्युटी सेमिनार भनेपछि चाहिँ रमाइलो गर्ने, खाने, नाच्ने, फोटो खिच्ने मात्रै होइन कि धेरै कुरा सिक्ने चाहिँ एउटा माहौल हुनुपर्छ। सिक्ने कुरामा कम्पिटिसन गरौँ होइन। अनि सेमिनार भएपछि फुल डे चाहिँ फुल्ली युटिलाइज होस्। कसैको पनि अब एउटा करियरको वान डे भनेको त भ्यालुएबल चिज हो नि होइन। वान डेमाले पनि करियरमा चेन्जेस आओस्, त्यो लेभलको हामीले चाहिँ सेमिनार गरेको छौँ।
आज मात्र कतिजना हुनुहुन्छ? यो एकदमै तपाईँहरूले त लिस्टिङ गर्नुभएको होला, कतिजना हुनुहुन्छ?
हजुर, 800 प्लस भएको छ।
ओ my God, 800 सबै जुम ब्युटीबाट सिकेर जानुभएको
हजुर, नै होइन होइन, उहाँहरू आफ्नै सलोन ओनरहरू बाहिरको थुप्रै आउनु भएको छ।
हो भनेको नेपाल
नेपाल अधिराज्यभरिकै
हजुर, नेपाल, हजुर,
अधिराज्यभरको भनेको उहाँहरू अझ यहाँबाट सिकेर गएको त कति विदेशमा जानुभयो होला, उहाँहरू सबै यो देशमा केही गरिरहनु भएको हो।
हजुर
यो देशमा नेपालभरि बसिरहनुभएका ब्युटी एक्सपर्टिज हुनुहुन्छ, एस्थेटिसियन हुनुहुन्छ, ब्युटिसियन हुनुहुन्छ, फ्रिल्यान्सर हुनुहुन्छ, जुमको स्टुडेन्ट सँगसँगै नेपालभरिको ट्रेनिङ सञ्चालन गराइरहनु भएकाबाट आउनुभएका स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ।
आज जसरी तपाईँहरूले बाहिरबाट भनौँ न थाइल्यान्डबाटै हुनुहुन्छ होला सम्भवतः सबैजना यहाँको अहिलेको प्रशिक्षकहरू यति धेरै तिन तिनजना प्रशिक्षक ल्याएर उहाँहरूलाई त्यहाँ लाइभ देखाउनु भयो, डेमो देखाउनु भयो।
हजुर हजुर
सबै तपाईँका यहाँ आउनुभएको सेमिनारमा सहभागीहरू एकदमै खुसी थिए, ओहो यस्ता कुराहरू सिक्न पाएँ भनिरहनु भएको थियो। यो त साँच्चै तपाईँहरूले ठुलो अवसर दिनुभएछ है।
हजुर, एउटा कस्तो भन्दाखेरि प्रमिस गरेपछि पुरा गर्नुपर्छ भन्ने कुरा हो होइन। प्रमिस is broken भन्छ, no, promise should be complete होइन। अनि बल्ल लाइफमा अगाडि बढ्न सकिन्छ। हामीले चाहिँ एभ्री ब्युटी सेक्टरको पर्सनहरूलाई चाहिँ अझै पनि आँखा खोलिदिएको भनौँ होइन। किनकि सबै नेल टेक्निसियनहरू हुँदाखेरि पनि नेलमा पनि त्यो लेभलको छ है, विश्वमा नेलको छुट्टै इन्डस्ट्री छ भनेर हामीले चिनाउन खोजिरहेछौँ। मेकअपै एकदम राम्रो गर्ने भने अझै मेकअपमा यस्तो गर्न सकिन्छ है भनेर हामीले देखाउन खोजिरहेछौँ। जसले गर्दाखेरि चाहिँ आफूलाई मनपर्ने विधा, कसलाई मेकअप मनपर्छ भने मेकअपमै किङ हुन सकियोस्, नेल मनपर्छ भने नेलमै किङ हुन सकियोस् होइन। अब यो म्यानी पेडी स्पाहरूको पनि छुट्टै छ त्यो दुनियाँ पनि, त्यसमै किङ हुन सकियोस्, जुन गर्नुहुन्छ नि एक्सपर्ट हुन सकियोस् भन्नको लागि चाहिँ हामीले यो ढोका खोलेको हो।
ओके सर, जस्तो आज लगभग देखिए लेडिज धेरै हुनुहुन्छ यहाँ होइन, जेन्ट्स त मैले लगभग लगभग 100जना पनि देखिनँ होइन।
यदि जमात
यो 800मा 700 लेडिज 100 जेन्ट्स हुनुहुन्छ, हुनुहुन्न त्यति पनि?
पनि छैन। जेन्ट्सहरूको बाहुल्यता ब्युटी सेक्टरमा बढ्दैछ, किनकि पहिलादेखिको एउटा यो ब्युटी सेक्टरको यदि कुरा गर्ने हो भने माइन्डसेट यो लेडिजले गर्ने कुरा हो।
ए बल्ल
हामीले बारम्बार भनिरहेको हुन्छौँ, यसमा अनएजुकेटेड केही गर्न नसकेर न पढाइ छ, न एउटा आफ्नो आर्थिक स्तर राम्रो छ, न त ज्ञान छ, न बुद्धि छ भन्ने केसमा घरमा बसिरहनुको साटो नि बरु पार्लर सिक्ने हो, पार्लर गर्ने हो, पार्लर खोल्ने हो भन्ने त्यो मनस्थिति भएको भएर या त्यो संस्कारलाई नै बढावा दिँदै अगाडि लगेको भएको भएर नै आज तपाईँले नि जेन्ट्सहरू 10-20 जना हाराहारीमा मात्र देखिरहनु भएको छ।
कम देखियो आज।
र त्यही चिजलाई तोड्नको लागि म जुनु म्यामको यस 22-23 वर्ष अगाडि उहाँले गर्दै गर्नुभएको काममा हाम्रो दैवले जुराइदिनु भयो, हाम्रो भेट भयो। मलाई उहाँको काम, उहाँको व्यवहार, उहाँको सोच, उहाँको भिजनलाई मैले एकदमै एप्रिसिएट गरेर नि उहाँ आफै राम्रै हुनुहुन्छ होइन।
हो,
मेरो लागि त साँच्चीकै भन्ने हो भने
अप्सरा, स्वर्गको अप्सरा है।
एकदमै भले इन्द्र म होइन होइन, तर इन्द्रलाई अप्सरा पठाए जस्तैवाला मलाई महसुस भएर मैले जुन म्यामसँग आफूले एउटा लगन गाँठो गरेँ। हामीले यही क्षेत्रमा समर्पित भएर मर्ते दम तक एउटा अन्तिम साससम्म पनि यही क्षेत्रमा लाग्ने भनेर एउटा प्रण गरेर आज हामी यहाँ लाग्दै गर्दाखेरिको टाइम मेरो केसमा एज अ जेन्ट्स यो फिल्डमा आउनु भनेको नि गाली गलोज र विभिन्न आरोप र विभिन्न यो के गरेको तिमी मास्टर लेभलको इङ्ग्लिस मेजर इङ्ग्लिससम्म पढेको तिमी त्यस्तो धेरै तिमी नलेज भएको ट्यालेन्ट भएको मान्छे एउटा ब्युटी पार्लरमा काम गर्ने भन्ने यो जति पनि त्यो बेलाका सायद अब हेर्नुहुन्छ होला पछि यो अनलाइन इन्टरभ्यू खोलेर
भनेको तपाईँको साथीहरूले एक चरण हेपिसकेका थिए।
हेपेर आरोप लगाएर अनि मलाई बिल्ला गरेर गिज्याएर होच्याएर तिमी यत्रो पढेको मान्छे तिम्रो दिमाग खुस्क्यो कि भन्ने खालको त्यो जुन आलोचना गरेको कुरालाई नि तोड्नको लागि हामीले दिन रात एक पारेर आज 22 वर्षमा त्यही साथीभाइका छोराछोरी, त्यही आफ्नो साथीभाइका श्रीमती र त्यही वरपरका छिमेक जसले के गरेर खान्छ र यो केटीको पछाडि लागेको छ, एउटा ब्युटिसियन जो केटा मान्छेले भन्दा केटी मान्छेले गर्ने ठाउँ के गरेको यो दिमाग खुस्केको भन्नेको मान्छे अहिले हेर्नुहोस् समय परिवर्तन भइसकेको छ, तपाईँले देखिरहनु भएको छ।
आज उनी साथीहरू तपाईँको परिवारसँग सिक्न आउँछन् होइन?
अभियसली अहिले जुममा थुप्रै हाम्रो टिम मेम्बर 300 भन्दा ज्यादामा हाम्रा आफ्नै साथीभाइ, आफ्नै छिमेक, आफ्नै आफन्तका बच्चाहरू छन्।
अब अन्य त कति हो कति हो।
गर्वको कुरा हो र यसैलाई हामी सफलता भन्छौँ।
ओके, जुन म्याम जस्तो सरले भन्नुभयो, मलाई कुनै समय त्यही साथीले कस्तो छोरी मान्छेले गर्ने काममा हिँडेको या कस्तो केटी मान्छेको पुच्छर लागेको, श्रीमतीको पुच्छर लागेको भन्ने साथी थिए, तर आज तिनै साथीहरूको लागि मैले गरेर त देखाएँ नि भनेर उहाँले प्रत्यक्ष भन्दै हुनुहुन्छ। कस्तो होइन, उहाँले बिचमा तपाईँलाई ओहो भनेर छोडिदिए भए त बिजोग हुने रहेछ नि, तपाईँको लागि त भगवान् भयो नि त श्रीमान पनि होइन?
डेफिनेटली हो। एउटा कस्तो हुन्छ भन्दाखेरि श्रीमान श्रीमती भनेको एउटा रथको दुईवटा पाङ्ग्रा हो होइन। अब एउटा अलिक कमजोर निस्क्यो या त एउटा हजुरले भन्नुभएको अनुसार एउटा चक्कै निस्क्यो भने त एक्सिडेन्ट भइ नै हाल्यो डेफिनेटली होइन।
भइगयो।
तर अब उहाँ चाहिँ एउटा कस्तो भन्दाखेरि कसले के भन्नेमा होइन कि मैले के गर्नुपर्छ र के गर्दा बेटर हुन्छ भनेर जहिले पनि आफ्नो उसमा चाहिँ आफ्नो जुन एउटा डिसिजनमा चाहिँ अडिग
अलिक
अडिग हुनुभयो।
रहने भएको भएर चाहिँ उहाँले अझ म त के भन्छु उहाँको साथले गर्दाखेरि पनि अझै म हौसिएर यो लेभलमा पुगेँ क्या होइन। अब मसँग क्यापेसिटी नै भयो भने पनि यदि उहाँको साथ सपोर्ट नपाएको भए हजुरले भन्नुभएको जस्तै उहाँले चाहिँ अब नो यो समाजले हामी तोड्न सक्दैनौँ, अब चाहिँ we can stay together भनेर उहाँले सोच्नु भएको भए सायद बिचमा नै अब मेरो मेन्टल स्थिति पनि नराम्रो हुन्थ्यो होला, सोसाइटीले पनि फेरि अब जुन एउटा रेस्पेक्टफुल्ली हेर्ने कुराहरू पनि चेन्ज हुन्छ होला होइन। त्यो सबै कुराले गर्दा गाह्रै हुन्थ्यो होला डेफिनेटली, जतिसुकै स्किलै भए पनि होइन। तर उहाँले चाहिँ जस्तोसुकै कठिन परिस्थितिमा पनि होइन you can do it, हामीले मिलेर धेरै कुरा गर्न सक्छौँ, यस हामी गरौँ भनेर उहाँ अगाडि बढ्नुभयो। अब यही सेक्टरमा उहाँले च्यालेन्ज बेहोर्दा बेहोर्दै पनि यही सेक्टर पढ्नलाई जापान जानु भनेको त सानो कुरा होइन नि त होइन। त्यसरी एउटा च्यालेन्ज बेहोरेर उहाँ जापान जानुभयो। जापानमा पनि उहाँको साथीहरूले त्यस्तै कुराहरू गर्नुभयो। IT नपढिकन कहाँ ब्युटी केटा मान्छेले भन्ने कुरा भयो।
अरू IT पढ्छन्, उहाँ ब्युटी पढ्नुभयो।
हजुर हजुर, त्यो पनि फेरि आइटीभन्दा महँगो ब्युटी, ठ्याक्कै डबल प्राइस होइन।
हो त।
तर पनि उहाँले त्यहाँ पनि सबै कुराहरू भोगेर फिल गरेर पनि होइन म गरेर देखाउँछु एक दिन भनेर जुन एउटा डिटर्मिनेसन लिनुभएको छ नि त होइन, आज त्यो कुराहरू पुरा भएको छ। डेफिनेटली उहाँको त्यो सोच, डिटर्मिनेसन, साथ सपोर्टलाई त मैले thank you मात्रै भने त पुग्दै पुग्दैन एकदम।
तपाईँको परिवारले अझ भनौँ न म्याम, जुन म्यामको माइती परिवारले पनि मैले ज्वाइँ चाहिँ साँच्चै राम्रो पाएको छु भन्नुहुन्छ होला होइन?
हजुर हजुर एकदमै एकदमै उहाँलाई त ज्वाइँ भन्दा पनि छोरा जस्तै मान्नुहुन्छ होइन।
ए हो
हो तिमी चाहिँ एकदमै लकी रहेछ, जुन अब तिमी एक्लै भए सायद गर्न सक्दैनौ होला, यति धेरै कुराहरू ज्वाइँले गर्दाखेरि गर्न सकेको छ, यस्तो ज्वाइँ त सबैले पाउँदैन होला भनेर भन्नुहुन्छ होइन।
भन्नुहुन्छ।
उहाँको छुट्टै इज्जत छ कि हाम्रो माइतीमा होइन डेफिनेटली। र जुन मैले पनि एउटा प्रेस्टिज पाएको छु नि होइन, उहाँले साथ सपोर्ट नदिनु भएको भए, उहाँले कति कुराहरूमा सहयोग नगर्नु भएको भए र उहाँ सँगसँगै नहिँडिदिनु भएको भए चाहिँ पोसिबल हुँदैन थियो।
र यसमा भन्नुपर्दाखेरि यसको म यहाँ आज जुन यस्तो सबै क्रेडिट उहाँको माइत तर्फबाट, उहाँको साथीभाइ हरेक तर्फबाट मैले जुन प्रशंसा र जुन इज्जत पाइरहेको छु, यसको क्रेडिट पनि नि उहाँलाई नै जान्छ।
नाइस।
किनकि म एउटा समयमा काम गर्दै गर्दाखेरि फेलियर भएर फेरि उठ्ने समयमा भेट भएको र उहाँले आज यहाँसम्मको मलाई जुन यो सम्माननीय पोस्ट जुन मैले पाइरहेको छु ब्युटी इन्डस्ट्रीमा एज अ केटा मान्छे, as a director, as a दुईजना मिलेर हामी अगाडि बढिरहेको कुरालाई म नङ र मासुको रूपमा लिन चाहन्छु भने हड्डी नङ र मासु मात्र मिलेर भएन नि त, त्यसलाई अडाउने
हड्डीहरू चाहिँ पुरा पाउँदैन।
चलाउनलाई
हड्डी चाहियो। त्यो हड्डी चाहिँ हाम्रो जुम ब्युटी एकाडेमीका सम्पूर्ण इन्टायर टिम हो।
Yes, you're right.
Okay okay ma'am, म जाँदा जाँदै मैले यही कुरा भनिहालेँ, जस्तो आज जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ एउटा सेमिनार भइरहेको थियो होइन, यो 800 भनेको not a joke, यति धेरै चाहिँ स्टुडेन्टहरूदेखि लिएर भनौँ न आफ्नै बिजनेस गरिरहनु भएका ब्युटिसियनहरू सबै आउनु भएको थियो। त्यो चाहिँ तपाईँहरूको बास एउटा निम्तोको भरमा होइन, एउटा फेसबुकमा लेखेको स्ट्याटसलाई हेरेर यति धेरै आउनुभयो।
हजुर हजुर।
तपाईँहरूले कहिले सोच्नु भएको थियो हाम्रो सेमिनारमा यति धेरै चाहिँ ब्युटिसियनहरू आउनुहुन्छ भनेर सोच्नु भएको थियो?
हामीले जब यो हल बुक गरेको थियौँ होइन, 20 डेज अगाडि मात्रै प्लान थियो, धेरै दिन पनि भएको थिएन है। 20 डेज अगाडि प्लान भएको, हल बुक गरेको 10 डेज अगाडि है। अनि त्यसमा पनि फेरि हामीलाई चाहिँ यति धेरै पार्टिसिपेसन नहुन सक्ला भनेर मेबी 300 to 500 चाहिँ हुनसक्छ, अहिले चाहिँ 300 राख्नुहोस् न है भनेर कुरा गरिरहेको थियौँ, त्यसरी बुक गरेको थियौँ।
भरे यो हामीले बुकिङ लिँदा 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 वान डेको फुल भयो। अब फेरि नभएर भोलि पनि गर्दैछौँ होइन। 10 डेजभित्र यो भएको त म त एकदम मिराकल भन्छु, जादु भएको हो क्या रियलमा। It is not possible.
यो नेपालको यो सेमिनारको केसमा नि हिस्ट्री रेकर्ड हो,
फर्स्टै होला।
रेकर्डै हो डेफिनेटली, किनकि कुनै पनि सेमिनार गर्दाखेरि भनेको 3 महिनाको प्रि प्लान चाहिन्छ होइन, कति कुराहरू गर्नुपर्ने हुन्छ, मार्केटर खटाउनु पर्ने हुन्छ, अनि विभिन्न अब स्पोन्सर खोजिरहेको हुन्छ।
तोडेको हो, रेकर्ड ब्रेकरको काम गरेको छ।
हाम्रो त स्पोन्सर पनि छैन एक्चुअली भन्ने हो भने होइन।
हाम्रो सोलो सबैको लागि हो।
हजुर, हामीले चाहिँ यो एकदमै टोटल्ली चाहिँ हामीले एजुकेसनलाई नै फोकस गरेर यो प्रोग्राम गरेको छौँ।
भनेको तपाईँहरू यसबाट फाइदामा नि हुनुहुन्न, घाटामा हुनुहुन्छ टोटल्ली होइन?
यस अफकोर्स।
फाइदामा चाहिँ छैन, तर घाटामा नि छु चाहिँ भन्दैनौँ। किन भन्दिनँ भन्दाखेरि यो त सेमिनार हो नि, हामीले यसमा पैसा अफकोर्स कमाएनौँ होला, तर मान्छे कमाएको छौँ, मान्छेको माया कमाएको छौँ र उहाँहरूले पछि करियर राम्रो बनाउनु भएपछि त उहाँको विसिङ ब्लेसिङ सबै त हामी पाउनेछौँ नि, त्यही भएर हामी चाहिँ प्रफिटमै छौँ।
हो,
र कमाउने भनेको सधैँ पैसा मात्र हुँदैन,
पैसा होइन।
Yes,
पैसा लिएर जाँदैनौँ होइन।
हो,
कुन बेलामा कहिले हाम्रो कति आयु भगवान्ले दिएर पठाएको छ, अन्त्य हुनेवाला छ, तर नाम, सम्मान, इज्जत, प्रतिष्ठा यो सबै कुरा नि हिसाब छैन।
ओके, हस्, thank you so much, all the best. यो कार्यक्रमसँगै जुमले अर्को ऐतिहासिक यात्रा कायम गरोस् र तपाईँहरू छिट्टै फेरि एनिभर्सरी मनाउँदै हुनुहुन्छ, त्यसको लागि पनि धेरै धेरै शुभकामना। Thank you so much.
thank you so much Kamalji, हजुरले आफ्नो भ्यालुएबल टाइम निकालेर आउनुभयो व्यस्तताको बावजुद पनि, र सँगसँगै राइट सञ्चार अनि अबाउट नेपाल टिम सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्, thank you.